ब्रिटिश काउन्सिलको सहयोगमा शिक्षा पत्रकार समूहको प्रस्तुति कार्यक्रम शिक्षा बहस।
आदरणीय दर्शकवृन्द नमस्कार। म निर्जला कक्षपति कार्यक्रम शिक्षा बहसमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम ब्रिटिश काउन्सिलको सहयोगमा शिक्षा पत्रकार समूह र इमेज च्यानलको संयुक्त प्रस्तुति हो। शिक्षा हाम्रो मौलिक अधिकारभित्र पर्छ। संविधानले समेत शिक्षालाई अनिवार्य तथा निशुल्क भनेर ग्यारेन्टी गरेको अवस्था छ। तर प्रतिवेदनहरू हेर्ने हो भने अझ पनि 3% बालबालिकाहरू विद्यालय बाहिर छन्। त्यसैले सरकारले सबै खालका बालबालिकालाई विद्यालयमा ल्याउने उद्देश्य राखी समावेशी शिक्षाको अवधारणालाई अघि सारेको हो र समावेशी शिक्षाको मूल मर्म भनेको पनि यी बालबालिकालाई गुणस्तरीय शिक्षा दिनु हो। त दर्शकवृन्द, आज हामी समावेशी शिक्षामा केन्द्रित रहेर छलफल गर्छौँ र यो छलफलका लागि आज हाम्रो स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ भने एकजना हामी भर्चुअल माध्यममा जोडिएर कुराकानी गर्छौँ र हाम्रो स्टुडियोमा आउनुभएको छ सबिता दंगालज्यू। उहाँ चाहिँ निर्देशक हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र र समावेशी शिक्षा शाखामा कार्यरत हुनुहुन्छ। म्यामलाई म स्वागत गर्छु।
हजुर, धन्यवाद।
त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ समावेशी विज्ञको रूपमा, उहाँ चाहिँ राष्ट्रिय सभाका पूर्व सांसद पनि हुनुहुन्छ र उहाँ चाहिँ प्रकाश पन्तज्यू। म उहाँलाई पनि हार्दिक स्वागत गर्छु।
हस्, धन्यवाद हजुर।
हामीसँग भर्चुअल माध्यममा जोडिनु भएको छ नवलपरासीबाट कावासोतीको हुनुहुन्छ उहाँ चाहिँ चण्डेश्वरी माविका शिक्षक कल्पना कणेलज्यू। म्यामलाई पनि म हार्दिक स्वागत गर्छु।
हस्, धन्यवाद।
हजुर, सबभन्दा पहिले म चाहिँ कल्पना कणेलज्यूबाटै आफ्नो कार्यक्रम शुभारम्भ गर्न चाहन्छु र म्यामलाई हाम्रो प्रश्न के छ भनेदेखि यहाँ चाहिँ माझी समुदायमा धेरै नै काम गर्नुभएको छ, माझी समुदायमा रहेर होइन, यहाँले माझी समुदायमा का बालबालिकालाई विद्यालयसम्म ल्याउन कति सङ्घर्ष गर्नुभयो, यहाँहरूले कस्तो प्रयास गरेर ती बालबालिकालाई विद्यालयसम्म ल्याउनु भयो?
हजुर म्याम। यहाँ म्याडम कस्तो छ भन्दाखेरि बोटे माझी मुसहर समुदायका बालबालिकाहरू छन् विद्यालयमा, तर उहाँहरू विद्यालय भर्न पनि गर्नु पनि कठिनाइ पहिला, अनि भर्ना गरिसकेपछि पनि विद्यालयको निरन्तरताको कठिनाइ, यावत समस्याहरू। अनि विद्यालयबाट अनुगमनको लागि घरमा होम भिजिटको लागि जाँदा पनि अभिभावक पनि घरमा नहुने र बालबालिका पनि अभिभावकको सँगसँगै माछा मार्न अन्य कामहरूमा लैजाने यस्तो गरेको हामीले देख्यौँ। अनि त्यसपछि विद्यालयमा यसले अरू समुदायका बालबालिका अलिक बढी विद्यालयमा निरन्तरता हुने, बोटे माझी मुसहर समुदायका बालबालिकाहरू विद्यालयमा एकदमै न्यून उपस्थिति हुने भएको कारणले गर्दा हामीले समुदायसँग पनि सहकार्य गरेका छौँ अनि वडासँग पनि सहकार्य गरेर अहिले हामीले टोल, शैक्षिक टोल कार्यक्रम जस्तो अब टोल टोलमा शिक्षाका लागि विद्यार्थीहरूलाई विद्यालय समयभन्दा बाहिर पनि उनीहरूलाई जान नदिनको लागि हामीले टोलमा शैक्षिक सुधार कार्यक्रम गऱ्यौँ मुसहर टोलमा। अनि हामीले के पनि गऱ्यौँ भने अर्को विद्यालयमा आइसकेपछि उनीहरूलाई विद्यालयले निःशुल्क ट्र्याक सुटहरू, निःशुल्क ड्रेसको व्यवस्था गरेका छौँ। अनि उनीहरूलाई चाहिँ अतिरिक्त कक्षा, जस्तै हामीले उनीहरू त यसै पनि सिकाइमा कमजोरै छन्, अन्य समुदायका बालबालिकाभन्दा बोटे माझी मुसहर समुदायका बालबालिकाको न्यून सिकाइ उपलब्धि भएको कारणले गर्दाखेरि हामीले उनीहरूलाई उपचारात्मक कक्षा, ट्रिटमेन्ट क्लास पनि सञ्चालन गरेका छौँ।
हामीले चाहिँ केही समय पहिले होइन यो नवलपरासीको कावासोतीमा गएर चाहिँ केही अनुसन्धान पनि गरेका थियौँ।
हजुर
त्यो अनुसन्धानबाट चाहिँ के कुरा आएको छ भने यो माझी मुसहर बोटे समुदायका बालबालिकाहरू चाहिँ पढ्न नगएर चाहिँ झाडीमुनि लुक्ने गरेर बस्ने गरेको त्यस्तो खालको कुराहरू आएको छ होइन।
हजुर हजुर हजुर
ती बालबालिकाहरूलाई चाहिँ यहाँहरूले त्यो झाडीमा गएर कसरी खोज्नुभयो र उहाँको अभिभावकहरूलाई पढाउनु पर्छ भन्ने कुरा चाहिँ कसरी सम्झाउनु भयो?
एकदम हजुर। हामीले चाहिँ के गर्यौँ भने समुदायसँग समन्वय गर्यौँ। यदि तपाईँहरूले चण्डेश्वरी माध्यमिक विद्यालयका बालबालिका, विशेष गरेर गोटे माझी मुसहर समुदायका बालबालिकाहरू यसरी विद्यालयको समयभित्र कतै बढालिएको त्यस्तो देख्नुभएको छ भने हामीलाई कन्ट्याक्ट गर्नु भनेर समुदायमा पनि हामीले यो सूचना सम्प्रेषण गऱ्यौँ। र अनि अहिले हामीले चाहिँ के गरेका छौँ भने अब भन्नुपर्ने हुन्छ भने हामीले गेट पनि लक गरेका छौँ। गेट लक गर्छौँ। अब टिफिन टाइममा चाहिँ हामी खोल्छौँ। टिफिन टाइममा खोल्दा पनि हाम्रो अब एकजना गार्ड दाइले निगरानी गरिरहनुहुन्छ। अनि हामी शिक्षकहरू पनि चनाखो नै छौँ। आजैको घटना छ। आजको घटना के हो भने भर्खर एकजना हाम्रो सरले गएर त्यो बच्चाहरूलाई लिएर आउनुहुन्छ। उनीहरू खानेपानी ट्याङ्कीको वरिपरि खेलिराखेका रहेछन्। बच्चा त चण्डेश्वरी माध्यमिक विद्यालयको हुन् भनेपछि हामीले यहाँबाट शिक्षक पठाएर अभिभावकले फोन गर्नुभयो समुदायको, अनि यसरी बच्चाहरू यहाँ छन् भनेपछि भर्खर शिक्षकले लिएर आउनु भएको छ। हरेक शिक्षकले पनि आफ्नो कक्षामा कुन चाहिँ विद्यार्थी अनुपस्थित छ त उसको तुरुन्तै प्रशासनमा जानकारी दिने अनि उसको अभिभावकलाई फोन गर्ने अथवा समुदायको कुनै व्यक्तिलाई फोन गरेर त्यो विद्यार्थीको हामीले निगरानी विद्यालयमा ल्याउने प्रयत्न गरेका छौँ।
हजुर, बालबालिकाहरू विद्यालय नआउनु होइन, अभिभावकले नपठाउनुको कारण चाहिँ के रहेछ त?
हजुर म्याडम, एकदमै गहन प्रश्न। यसको जवाफ यही हो भनेर ठ्याक्कै भन्नभन्दा पनि अब मेरो विचारमा के चाहिँ लाग्छ भने अलिकति शैक्षिक जागरण नभएपछि उहाँहरू विशेष गरेर सीमान्तकृत समुदायको हुनुहुन्छ, शैक्षिक जागरणकै अभाव छ। विशेष गरेर अभिभावक वर्ग पनि कसै पनि त्यो समुदायमा हजुरहरूले अनुसन्धान गर्न सक्नुहुन्छ, गरिसक्नु पनि भएको छ, थाहा पनि पाउनुभयो होला। शैक्षिक चेतनाको अभावले भन्ने लाग्छ। अलिकति कहीँ कतै आर्थिक समस्याको कारणले गर्दा पनि बालबालिकाहरू आफ्नो बुवा आमालाई दैनिक क्रियाकलापमा सहयोग गरेको पनि पाइन्छ।
अब आज हामीले चाहिँ यो समावेशी शिक्षाको बारेमा कुरा गरिराखेका छौँ होइन। यो समावेशी शिक्षाको कुरा गर्दाखेरि चाहिँ हामीले अपाङ्गता भएका बालबालिकाको पनि कुरा गर्नुपर्ने हुन्छ। अनि अब यहाँहरूले चाहिँ यो अपाङ्गता भएका बालबालिका, सीमान्तकृत बालबालिकालाई विद्यालयमा भित्र्याउनको लागि भौतिक संरचनाहरू पनि राम्रो हुनु पर्यो। यहाँहरूको विद्यालयमा त्यो खालको सुविधाहरू छ कि छैन?
हाम्रो विद्यालयमा धेरै अपाङ्ग भएको जस्तै हिँड्नै नसक्ने व्हिलचेयरमा आउने बालबालिका चाहिँ हुनुहुन्न, सामान्य अपाङ्गता चाहिँ हुनुहुन्छ। त्यही पनि अहिले बनेका भवनहरू अपाङ्ग मैत्री भवन नै छन्, सुविधा सम्पन्न नै छन्। तथापि यो सीमान्तकृत वर्गका बालबालिकाहरूलाई विद्यालयबाट घर नआउने कारणले गर्दा हामीले चाहिँ आवासको व्यवस्था गर्न सक्यौँ भने यिनीहरूलाई चाहिँ यहीँ राखेर सिप पनि सिकाउने, पढाउँदै पनि लैजाने, सिकाउँदै पनि लैजाने गर्न सक्यौँ भने अझ प्रभावकारी हुन्छ भन्ने लाग्छ।
हजुर म्याम, अब यहाँ चाहिँ हामीसँग चाहिँ CHRD को म्याम पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
यहाँको अपेक्षा चाहिँ के छ? के भयो भने चाहिँ सरकारले चाहिँ के गरिदिने दियो भने चाहिँ यहाँहरूलाई पढाउनको लागि सहयोग हुन्छ? सीमान्तकृत बालबालिकाहरू चाहिँ विद्यालयभित्र के के गर्यो भने आउँछन् जस्तो लाग्छ यहाँलाई?
एकदमै मनकै प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। अब हामीलाई एउटै मात्रै के छ भने आवासको सुविधासहित समावेशी शिक्षा चाहिएको छ। जस्तै आवास कस्तो बालबालिकालाई चाहियो भने जसको अभिभावक हुनुहुन्न, अनि त्यसपछि यो सीमान्तकृत वर्गका बालबालिकाहरू जसको घरमा राम्रोसँग बसेर पढ्ने वातावरण पनि छैन, बेलुका पख बुवा आमाहरूले मादक पदार्थ सेवन गर्ने त्यस्तो खालको बालबालिकाहरूलाई घरमा पढ्ने वातावरण पनि छैन। त्यो कारणले गर्दा हामीले एउटा छुट्टै किसिमको आवासको व्यवस्था गर्न सक्यौँ भने उनीहरूलाई विद्यालयमै बस्ने, विद्यालयमै बरु काम पनि सिकाउने र यहीँ शिक्षण सिकाइ पनि यहीँ गराउने भन्ने हाम्रो चाहिँ एउटा भित्रैदेखिको एउटा दूरदृष्टि भिजन चाहिँ छ। यसलाई हामीले पुरा गर्न धेरै लगानी पनि गर्नुपर्ने, धेरै ठाउँमा हामीले सहयोगको आश पनि गरेका छौँ। मैले मेरो विद्यालयको तर्फबाट भन्नुपर्दा समग्र विद्यालयले चाहेकै के हो भने सीमान्तकृत वर्गका बालबालिकालाई आवासको सुविधा सहित शिक्षण सिकाइ होस् भन्ने मेरो चाहना पनि छ, हाम्रो विद्यालयको चाहना पनि यही हो।
शिक्षकहरूले विशेष गरेर समावेशी शिक्षाबारे चाहिँ कुनै तालिमहरू पाउनु भएको छ कि छैन?
हजुर, यो समुदायमा शिक्षण गर्ने शिक्षक वर्गहरूलाई तालिमको पनि अभाव छ। जस्तो कि समावेशी शिक्षा कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने तालिम नै हामीले पाएका छैनौँ। त्यही हामीले अलिअलि किताब पढेर संविधानका कुराहरू यताउति हेरेर अनि त्यसपछि अहिले आएको यो इन्टरनेटका कुराहरू हेरेर अलिअलि आफै चाहिँ सेल्फ मोटिभेट भएको म्याम। तर छुट्टै यस्तो समावेशी शिक्षाको लागि भनेर तालिम चाहिँ अहिलेसम्म पाइएको छैन। यदि तालिम पाइएको खण्डमा हामी सबै प्रशिक्षित हुने थियौँ र अझै राम्रो गर्न सक्थ्यौँ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, कल्पना म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हस् म्याम, धेरै धेरै धन्यवाद।
अब हामी एकैछिन एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। यो रिपोर्ट चाहिँ हामीले रिसर्च गरेर बनाएको रिपोर्ट हो। नवलपरासीको कावासोती, स्याङ्जाको वालिङ र पाल्पाको माथागढी पुगेर हाम्रा सहकर्मी साथीहरूले चाहिँ एउटा रिपोर्ट तयार पार्नु भएको छ। त्यहाँको समावेशी शिक्षाको अवस्था के कस्तो छ भन्ने बारेमा हामी एउटा रिपोर्ट हेर्छौँ। त्यस पछाडि हामी हाम्रा स्टुडियोमा पाल्नुभएका अतिथिहरूसँग छलफलमा जोड्छौँ।
पाल्पाको दिव्य ज्योति माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत छात्रा कृतिमा घरतीको एउटा खुट्टा अलि छोटो छ। उहाँलाई हिँड्न डुल्न समस्या भए पनि स्कुलमा त्यसकै कारण अपहेलना भोग्नु परेको छैन।
मलाई विद्यालयमा जाँदा साथीभाइ तथा शिक्षकहरूले कसैले पनि जिस्क्याउने, होच्याउने, हेला गर्ने गर्नुहुँदैन। सबैलाई जस्तो समान व्यवहार गर्नुहुन्छ र सबै कुरामा प्रोत्साहन गर्नुहुन्छ।
यस्तै कक्षा 8 मा अध्ययनरत कविता विश्वकर्मा शारीरिक रूपमा होची भए पनि उहाँलाई पनि घरमा भन्दा विद्यालयमा नै रमाइलो लाग्छ।
अगाडि देख्दैनौ भनेर टिचरहरूले मलाई आउनुहोस् भन्नुहुन्छ। मलाई साथीहरूले सकेकोमा खेलाउँछन्, खेल्न नसक्ने ठाउँमा तिमीले सक्दैनौ भनेर माया गरेर राख्छन्।
दिव्यज्योति माविमा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म 1000 भन्दा बढी बालबालिका अध्ययनरत छन्। यी मध्ये 65 जना बालबालिकामा विभिन्न खालको श्रवण शक्ति कम, दृष्टि कम, शारीरिक अपाङ्गता भएका धेरै होचा बालबालिका रहेका छन्।
हामीले उहाँहरूको पहिचान गर्दै र उहाँहरूलाई विद्यालयले कस्तो खालको सहजीकरण गर्दाखेरि उहाँहरूलाई विद्यालयसम्म आउन सजिलो हुन्छ, सहजता हुन्छ, त्यही खालका उहाँहरूको आवश्यकतालाई पहिचान गर्दै त्यही खालका क्रियाकलापहरू, त्यही खालका सहयोगहरू हामीले गर्ने गरेका छौँ।
यता स्याङ्जा वालिङको आमडाली राष्ट्रिय माविमा कक्षा 3, 9 र 10 मा विभिन्न खाले अपाङ्गता भएका विद्यार्थीहरू अध्ययनरत छन्। आधादेखि 1.5 घण्टाको बाटो हिँडेर विद्यालय आउनुपर्ने बाध्यता छ। सबै खाले विद्यार्थीलाई शिक्षाको मूलधारमा ल्याउनका लागि समावेशी शिक्षाको अवधारणा ल्याएको भए पनि यस विद्यालयमा नगरपालिकाले ठोस काम गर्न नसकेको प्रधानाध्यापक छविलाल अर्याल बताउनुहुन्छ।
पालिकामा त गुनासो सुन्ने कुरा त हजुरको चाहिँ अब यहाँ अहिले भन्दाखेरि चाहिँ नराम्रो हुन्छ, मैले धेरै बोल्न अलि अप्ठ्यारो भयो। केही पनि केही छैन के सर, केही कार्यक्रममा आएन र भन्नै व्यर्थ लाएर म यो वर्ष त जानै छोडेँ। अब गएर केही कामै छैन, त्यहाँ केही पनि नपाउने ठाउँ किन गइरहनु? केही पानी नियमित कार्यक्रमहरू पाइन्छ, यस्ता कुरो थप कुराहरू यहाँ यस्तो परेछ, यो विद्यालयलाई अलिकति इन्सेन्टिभ यसरी दिनु पऱ्यो भन्ने खालको त्यस्तो कार्यक्रमहरू खास धेरै छैन।
पाल्पा, स्याङ्जा वा नवलपरासी जिल्लाका सरदर 20 देखि 25 वर्ष अगाडि बनेका कुनै पनि विद्यालय भवन अपाङ्गता मैत्री छैनन्। हालसालै बनेका केही भवन तथा शौचालय भने अपाङ्गता मैत्री छन्।
हाम्रो समावेशी शिक्षा अन्तर्गत अपाङ्गता भएका र सपाङ्गता भएकालाई हामी सँगसँगै एउटै कक्षामा राखेर पढाउने अभ्यास गरेका छौँ।
सामान्यतः विद्यालयहरू पठन पाठन व्यवस्थापनमा कमजोर देखिन्छन्। वालिङको राष्ट्रिय माविका प्रधानाध्यापक ठूलो उमेरका विद्यार्थीलाई सानासित राखे ठूलाले हेप्ने पिट्ने समस्या रहेको सुनाउनुहुन्छ।
हजुरले बोल्नु भने हजुरहरूलाई जित्छन्, दौडाउनु भने हजुरलाई जित्छन्, तर उनीहरूले चाहिँ पढेको कुरा केही पनि सम्झँदैनन्। उनीहरू धेरै नै वर्ष यहाँ पढिसकेका रहेछन्, केही नजानेपछि अहिले मैले ती दुईटालाई मात्रै भिन्दै राखेर उनीहरूलाई चाहिँ एबिसिडी कखराबाट सुरु गरिराखेको छु। उनीहरू दुईटालाई मात्रै राखेर अब यिनीहरूलाई चाहिँ किनभने सानासित राखौँ भने यिनले पिट्ने, ठुलासित राखौँ भने यिनलाई पिट्ने।
सीमान्तकृत समुदायको बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय ल्याउनका लागि त्यत्तिकै कसरत गर्नुपर्ने अवस्था त छँदैछ। विद्यालयमा बुलिङको समस्या भोग्दा पनि विद्यार्थी उपस्थित हुन नसक्ने अवस्था बनिरहेको पाइन्छ।
सूचना अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ समय समयमा त्यो सुझाव पेटिका खोल्ने र अनि यस्तो यस्तो समस्या आएको रहेछ, बच्चाहरूले यो भनेका रहेछन् भनेर अनि त्यसलाई कार्यान्वयन गर्ने अनि बच्चाहरूलाई बोलाएर तिमीहरूको बारेमा, उनीहरूको त्यो समस्याको बारेमा समाधानतर्फ हामी लाग्छौँ। मुसहर टोलमा हामी कति बच्चा लिन जान्छौँ, खेल्दै गरेको बच्चा ल्याएर सर यहाँ हामीले ट्र्याक सुट निःशुल्क वितरण गरेर खेल्दै गरेको बच्चा ल्याएर किताब कापी जे छ खोजेर दिएर उसलाई पढ्ने वातावरण तयार गर्छौँ। झाडीमा समेत हामी खोज्न जाने,
संविधान तह, आधारभूत तह निशुल्क र अनिवार्य तथा माध्यमिक तहको शिक्षा निशुल्क भने पनि व्यवहारमा त्यस्तो पाइँदैन। निजी स्रोतमा शिक्षक राख्नु परेको कारण देखाउँदै चण्डेश्वरी माविले पनि अभिभावकसँग केही सेवा शुल्क लिने गरेको छ।
12,000 13,000 हौ भेटले तिरे नाही सकैत लाज लागेल हौ। स्कुलमा जाए पनि लाज लागेल हौ, सर मैडम के अगवा मुह देख के पनि लाज लागेल हौ मोर। वास्तवमा फ्री हुँदैन, सबै घरबाटै बेहोर्नु पर्छ। ड्रेस किन्न पर्यो, ट्र्याकहरू किन्न पर्यो, जुत्ता किन्न पर्यो, सबै नै पुर्याउनु पर्छ।
पालिकामा रहेका सीमान्तकृत माझी, बोटे, मुसहर समुदायका बालबालिका मध्ये प्राय चण्डेश्वरी मावि गोडारको सेवा क्षेत्रमा पर्छन्। ती समुदायका बालबालिकालाई मातृभाषामा पढाउने व्यवस्था नहुँदा उनीहरूमा सुरुमा अक्षर चिन्नै समस्या पर्ने र पछि पनि नेपाली, गणित लगायतका विषयमा कमजोर सिकाइ हुने समस्या देखिन्छ। अर्कोतर्फ अन्य सिकाइ सामग्री, शिक्षण शैली, शिक्षक व्यवस्थापनतर्फ विद्यालयहरूको ध्यान गएको देखिँदैन। तर पछिल्लो समय भने विद्यार्थीहरूमा साथीहरूलाई दुर्व्यवहार गर्नु हुँदैन भन्ने जागरण आएको देखिन्छ।
विद्यालयमा हामीले जात जाति अनुसार कहिले पनि भेदभाव गर्दैनौँ। हामी जुन पनि होस्, माझी, मुसहर, थारू, श्रेष्ठ, नेवार जे पनि होस्, हामी सबैलाई समान व्यवहार। जस्तै मानव टाढाबाट देख्न नसकिने भए उनीहरूलाई हामीले फर्स्ट बेन्चमा राख्न सक्छौँ भने फर्स्ट बेन्चमै राख्छौँ।
नयाँ र भएकै पुराना विद्यालय भवनलाई अपाङ्गता मैत्री बनाउन र सीमान्तकृत समुदायका बालबालिकालाई छात्रवृत्ति, निशुल्क पाठ्य पुस्तक साथै विद्यार्थीको स्वास्थ्य परीक्षणको काम गर्न स्थानीय पालिकाहरूले केही प्रयास थाले पनि ती अझै पनि अपर्याप्त छन्। अर्कोतर्फ सरकारले जारी गरेको बालिका तथा समावेशी शिक्षा सञ्जाल गठन तथा सञ्चालन कार्यविधि मापदण्ड 2080, बालिका तथा समावेशी शिक्षा सञ्जाल रणनीति 2080, गुनासो सुनवाई कार्यविधि 2074 को पनि पूर्ण रूपमा कार्यान्वयनमा अघि बढ्न नसकेको अवस्था यथावत नै छ।
हजुर, हामीले भर्खरै यो हाम्रा सहकर्मी साथीहरू पाल्पाको माथागढी, स्याङ्जाको वालिङ र नवलपरासीको कावासोती पुगेर अनुसन्धान गरेर बनाउनु भएको रिपोर्ट हेऱ्यौँ। त्यो रिपोर्टबाट पनि हामीले थाहा पाउन सक्छौँ कि समावेशी शिक्षाको अभ्यास भर्खर भर्खर थालनी भएको छ, तर यो पूर्ण रूपमा सबै ठाउँ लागू भइ नसकेको अवस्था छ। त अब म हाम्रो स्टुडियोमा पाल्नुभएका अतिथि हुनुहुन्छ सबिता दंगाल, उहाँ चाहिँ निर्देशक हुनुहुन्छ। म उहाँलाई आफ्नो प्रश्न राख्न चाहन्छु। अब यहाँले पनि रिपोर्ट हेरिसक्नुभयो होइन, अब यहाँको हेराइमा चाहिँ कस्तो छ यो शिक्षामा लैङ्गिक तथा सीमान्तकृत बालबालिकाको समावेशीको अवस्था चाहिँ यहाँले कस्तो देख्नुहुन्छ?
हजुर, एकदमै राम्रो रिपोर्ट ल्याउनु भएको रहेछ, जुन साथीहरूलाई, इमेज च्यानलको साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अब अहिले हाम्रो विद्यालय शिक्षाको समग्र हेर्दाखेरि अब बालबालिकाहरू जो सीमान्तकृत समुदायका अपाङ्गता भएका बालबालिकाहरू चाहिँ सबैले शिक्षाको पहुँचमा नपुगेको जस्तो देखिन्छ। हाम्रो तथ्याङ्कले पनि त्यो देखाउँछ। यहाँले अघि भनिहाल्नुभयो, करिब 3% बालबालिका 5 देखि 9 वर्ष उमेर समूहका बालबालिका अझै विद्यालय बाहिर रहेको तथ्याङ्क हामी सामु छ। अब यी बालबालिका को हुन्, कसरी विद्यालयमा ल्याउने भन्ने सन्दर्भमा चाहिँ अब विशेष गरेर सिभियर खालको अपाङ्गता, बहु अपाङ्गता भएका बालबालिका र अत्यन्तै सीमान्तकृत समुदायका बालबालिकाहरू विद्यालय बाहिर छन् अथवा लोपोन्मुख समुदायका बालबालिका, त्यो सामान्य अवस्थाका बालबालिका त प्राय अभिभावकहरूले अहिले विद्यालयमा पठाउनुहुन्छ। अब उहाँहरूलाई ल्याउनको लागि सरकारले आफ्नो किसिमको पहल कदमी पनि गरेको छ। अब संविधानले नै अनिवार्य तथा निशुल्क शिक्षा हुने व्यवस्था गरे अनुसार अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जारी भएको छ र स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले गर्नुपर्ने आफ्नो क्षेत्रको दायित्व पनि गरिराखेकै छौँ। तथापि यी बालबालिकाहरूलाई अब विद्यालयमा ल्याएर टिकाउने सिकाउने काम अझै पनि च्यालेन्जपूर्ण छ। तथापि हामीले अब हामी यस्तो मिडियाहरूसँग पनि सहकार्य गर्दै, गैर सरकारी क्षेत्रसँग पनि सहकार्य गर्दै तिनै तहका सरकारले चाहिँ समन्वय, सहकार्य र सहजीकरणको माध्यमबाट हामीले अगाडि बढ्नु जरुरी छ। र शिक्षामा केही लगानीहरू पनि कम छ अलि हैन, भने जति गर्न सकिएको छैन। अब लगानीमा वृद्धि गरेर अहिले हामीले सीमान्तकृत समुदाय र अपाङ्गता भएका बालबालिकाका लागि प्राथमिकतामा राखेका छौँ हाम्रा प्रोग्रामहरूमा। अब दिवा खाजा भनेर कक्षा 1 देखि 5 सम्म जान्छ। त्यस्तै गरेर हामीले चाहिँ आवासीय र गैर आवासीय भनेर छात्रवृत्ति दिन्छौँ। अघि कणेल म्यामले पनि भनिराख्नु भएको थियो।
म्यामले यहाँ दिवा खाजाको पनि कुरा उठाउनु भयो होइन।
हजुर
5 कक्षासम्म मात्र यो दिवा खाजाको व्यवस्था गर्दाखेरि यो ड्रप आउटको सङ्ख्या पनि त्यत्तिकै उल्लेख्य रूपमा वृद्धि छ। अनि के अब 5 कक्षापछि चाहिँ अब पढ्नु पर्दैन भन्या हो त कि के हो?
हजुर, त्यस्तो त होइन। अब यसलाई वृद्धि गर्दै लाने हो। सुरुमा एकैचोटि सबैलाई समेट्न पनि गाह्रो छ। त्यो भएकोले हामीले कम्तीमा तल्ला कक्षाहरूमा बालबालिकाको पढाइतिर निरन्तरता भयो भने अब माथिल्ला कक्षाहरूमा बिस्तारै उहाँहरूले निरन्तरता दिन सक्नुहुन्छ भन्ने पनि हो एउटा हैन। अर्को कुरा चाहिँ अब त्यसलाई वृद्धि गर्दै लाने र अब हरेक वर्ष कक्षा पनि थप गर्दै जाने दिवा खाजाको लागि। त्यसको लागि हामीले स्थानीय तह र प्रदेशले पनि केही केही ठाउँमा थप गरेर लानुभएको छ। त्यो पनि सहकार्य भइरहेको छ। अब हामीले आधारभूत तहसम्म पुर्याउने लक्ष्य चाहिँ राखेको हो, तथापि अब बजेटले भ्याइ नसकेको अवस्था छ। अब त्यो भएर प्रयासहरू जारी छन्।
हजुर,
मैले अघि कुरा गर्दै थिएँ हजुरलाई, यो आवासीय र गैर आवासीय, अघि कणेल म्यामले भने जस्तै अब सीमान्तकृत समुदायका बालबालिकालाई आवासीय सुविधा चाहिन्छ भन्ने उहाँले कुरा राख्नुभयो। हाम्रो अब चाइल्ड राइटको हिसाबले पनि के भन्छ भने अभिभावकबाट बालबालिकाहरूलाई छुटाउनु हुँदैन, उपलब्ध भएसम्म अभिभावकसँगै राख्नुपर्छ। अब अभिभावकै नभएको स्थितिमा अथवा उसलाई घरबाट विद्यालयसम्म ल्याउन लान गाह्रो छ भने मात्रै त्यहाँ होस्टलमा राख्ने हो। त्यो भएको कारणले सामान्यतया अभिभावक भएको बालबालिकालाई आफ्नो अभिभावकसँगै बस्ने, घरबाटै विद्यालय आउने र उहाँहरूलाई सिक्नको लागि हामीले आवासीय र गैर आवासीय खालको चाहिँ छात्रवृत्ति दिन्छौँ। आवासीयको लागि हामीले प्रति बालबालिका प्रति महिना 5,000को दरले बा 10 महिनाको 50,000 प्रति बालबालिका जान्छ। त्यस्तै गैर आवासीयलाई हजुर एकदम त्यो होस्टल जहाँ हो, जुन विद्यालयमा चाहिँ होस्टल छ होस्टलमा जान्छ बजेट, स्थानीय तह मार्फत विद्यालयको खातामा पैसा जान्छ।
त्यो दिने नै गर्नु भएको छ यहाँहरूले? हजुर, म हजुरलाई एकैछिन यहीँनिर रोक्न चाहेँ र कल्पना म्यामलाई नै मैले सोध्न चाहन्छु, जुन वार्षिक 50,000 भन्नुभयो होइन हजुरले,
हजुर, अब त्यहाँ होस्टल छ कि छैन उहाँहरूकोमा, अब त्यो चाहिँ मलाई याद भएन।
त्यो चाहिँ के छ, पाएको अवस्था हो कि होइन कल्पना कँडेलज्यू?
अहिले चाहिँ यो पैसा, यो सुविधा चाहिँ हाम्रो बालबालिकाले पाइसकेका छैनन्। त्यहाँ होस्टेलको आवासीय भवन नभएको कारणले गर्दाखेरि सायद यो नपरेको होला। हाम्रो अहिलेसम्म यसको त हामीले केही थाहा पनि पाएको छैनौँ म्याडम।
हजुर, अनि यो अलिकता हाम्रो अघि रिपोर्टमा पनि हामीले देखाएका थियौँ होइन, यो अब निःशुल्क हामीले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर भन्ने गरेका छौँ, तर हाम्रो रिपोर्टहरूमा देखाइएको छ र उहाँ अभिभावकहरूले पनि भन्नुभएको छ कि शुल्क तिर्न नसक्दाखेरि चाहिँ हामीलाई शिक्षक समूह समक्ष चाहिँ अनुहार देखाउन पनि लाज भयो भन्ने खालको कुरा पनि गर्नुभएको छ होइन उहाँहरूले।
हजुर हजुर।
अनि अब यहाँ सरकारको तर्फबाट चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, अनि यो किन कार्यान्वयन भएको छैन? कतिपय स्कुलहरूले चाहिँ आफै अलिकता गुणस्तरीय शिक्षा दिनको लागि भन्दै अभिभावकसँग पैसा लिइराखेको अवस्था पनि छ। यस सम्बन्धमा के यस मोनिटरिङ भन्ने हुँदैन?
अब यो शुल्क चाहिँ लिन नपाउने हो सामुदायिक विद्यालयले। अब उहाँहरूले कसरी लिनुभएको हो होइन, त्यसमा ऐनले पनि के भन्छ भने अभिभावकले शैक्षिक सहयोग चाहिँ गर्न सक्ने भनेर ऐनले लेखेको छ। भनेको त्यसमा फेरि बाध्यकारी ढङ्गले उठाउने चाहिँ होइन त्यो। अब सरकारले टिचरको व्यवस्था गरेको छ, भवनको व्यवस्था गरेको छ, तपाईँको पाठ्यपुस्तक, निःशुल्क पाठ्यपुस्तकको व्यवस्था गरेको छ, उहाँहरूलाई छात्रवृत्तिको, दिवा खाजाको, इभन कक्षा हाम्रो चाहिँ यो मेन्सुरेसन हुने बालबालिकाका लागि सेनिटरी प्याडको व्यवस्था गरेको छ, स्कुल नर्सको व्यवस्था गरेको छ होइन। विविध कारणहरूले गर्दाखेरि अहिले बालबालिकालाई को अभिभावकहरूबाट पैसा लिन पाउने त्यो अवस्था होइन।
हामीसँग समावेशी विज्ञका रूपमा प्रकाश पन्थज्यू हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय सभाका पूर्व सांसद पनि होइन। यहाँले चाहिँ एउटा विज्ञको हैसियतले नेपालको सन्दर्भमा समावेशी शिक्षालाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेपालको शिक्षा अब यो ऐन कानुनका हिसाबले, संविधानका हिसाबले हाम्रो व्यवस्थाहरूलाई अहिले चाहिँ ठिकै छ। त्यसलाई हामीले परिमार्जन पनि भएका छन्, त्यसमा छलफलहरू बहसहरू पनि भएका छन्। खालि ती भएका व्यवस्थाहरू संविधानले नै मौलिक हकका विषयमा गरेको कुरा, पछि ती मौलिक हक कार्यान्वयन गर्नका लागि बनेका ऐनहरूका कुराहरू छन्, ती सबै कुराहरू चाहिँ डकुमेन्टेसन व्यवस्थाका हिसाबले ठिक भयो। त्यसलाई अब अलिकति अवस्था एउटा चाहिँ बालबालिकाको चाहिँ जीवनको चाहिँ अवस्था नै परिवर्तन गर्ने गरी चाहिँ त्यसलाई अलिकति प्र्याक्टिकल्ली चाहिँ एकदम स्थानीय लेभलमा त्यो जनताहरूसित, नागरिकहरूसित, ती बालबालिकाहरूसित नै प्रत्यक्ष नतिजा आउने गरी, रिजल्ट आउने गरी, त्यहाँ हामीले भने जस्तो गरी सिक्ने गरी, भने जस्तो गरी बालबालिका टिक्ने गरी चाहिँ त्यो चाहिँ आउन सकिरहेको चाहिँ छैन। त्यसतर्फ अब हामीले व्यवस्थामा होइन कि अवस्थामा काम गर्नुपर्ने छ। त्यसतर्फ सरकारले अब स्थानीय तह छ, हामीसँग प्रदेश पनि छ, स्कुल छ, विद्यालय भयो, त्यसपछि हामीसँग समुदायहरू पनि छ, अभिभावक पनि छ नि त। यी सबै चिजबिजहरूलाई जोडेर एउटा वातावरण बनाउनु पऱ्यो कि सक्ने बालबालिकाहरू, साङ्गा बालबालिकाहरू चाहिँ अहिलेको उनीहरूलाई मिल्ने भएर उनीहरू गइरहेछन्, पढिरहेछन् भने अब अपाङ्गता भएका बालबालिकाहरू अथवा सीमान्तकृत बालबालिकाहरू, पछाडि परेका बालबालिकाहरूलाई उनीहरूलाई जस्तो साङ्गा भएकोलाई जस्तो सजिलो छैन, साङ्गा भएको जस्तो वातावरण पनि छैन, अथवा त्यो अरू घरायसी कुरादेखि लिएर धेरै कुराहरूले त्यहाँ प्रभाव पारिरहेछ। त्यो वातावरणलाई
हजुर, अब सरकारले जति पनि प्रयासहरू गरिरहेको छ नि, त्यो प्रयासलाई यहाँले कसरी हेर्नुहुन्छ?
मैले अघि भने जस्तै प्रयास चाहिँ डकुमेन्ट बनाउने, नीति बनाउने हिसाबले त्यो प्रयासहरू राम्रो छ, नीतिहरू बनेका पनि छन्। खालि भएका नीतिहरू, भएका ऐनहरू, हामी कहाँ संविधानको व्यवस्थाहरूलाई अक्षरशः कार्यान्वयन गर्न पर्यो।
कार्यान्वयन हुनु पर्यो।
त्यो कागजको पानाको अधिकार नागरिकको बालबालिकाको हातमा जाने गरी काम गर्नु पर्यो।
हजुर हजुर, अब म फेरि सविता म्यामतर्फ नै जान चाहन्छु। अब हामी कहाँ चाहिँ यो समावेशी शिक्षालाई अगाडि बढाउनको लागि होइन, यो समावेशी शिक्षा सञ्जाल गठन पनि भइरहेको छ होइन, अनि यो सम्बन्धी मापदण्ड पनि बनिसकेका छ र सातैवटा प्रदेशमा चाहिँ यो स्थानीय तहमा सञ्जाल पनि गठन भइसकेको अवस्था छ होइन।
हजुर हजुर,
अब यसलाई चाहिँ अलिकता यो सबै जनताले थाहा पाउने गरी नै भनिदिनुहोस् न, यो बालिका तथा समावेशी शिक्षा सञ्जालले के गर्छ भन्ने कुरा चाहिँ।
हस्, धन्यवाद। हामीले यही अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन बनेको छ। ऐन कार्यान्वयनकै सन्दर्भमा हामीले बालिका तथा समावेशी शिक्षा सञ्जाल रणनीति र त्यसको मापदण्ड बनाएर हामीले 2080 कार्यान्वयनमा ल्याएका छौँ। अघि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तो हामीले बनेका ऐन, संविधानमा भएको व्यवस्था, ऐनमा भएको व्यवस्था कार्यान्वयनको लागि हामीले मापदण्डहरू बनाएर त्यो सञ्जाल मार्फत, यो चाहिँ सङ्घमा एउटा सञ्जाल रहन्छ जुन चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक संयोजक हुनुहुन्छ र विभिन्न सरकारवाला मन्त्रालयहरू, त्यस्तै गरेर सङ्घ संस्थाहरू को सहभागिता, त्यसमा सदस्यता रहने व्यवस्था छ। त्यस्तै प्रदेश स्तरमा पनि सामाजिक विकास मन्त्रालय हेर्ने सचिवको संयोजकत्वमा यो सञ्जाल गठन हुन्छ र स्थानीय तहमा स्थानीय तहको उपप्रमुख अथवा उपाध्यक्ष गाउँपालिका छ भने उहाँको संयोजकत्वमा त्यहाँको चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा, त्यस्तै गरेर स्वास्थ्य शाखादेखि लिएर अन्य सरकारवाला जस्तै अपाङ्गता भएका त्यहाँको स्थानीय तहको अपाङ्गताको महासङ्घ भयो, त्यस्तै गरेर त्यहाँको प्रहरी जुन प्रहरी कार्यालय छ प्रहरीको पनि प्रतिनिधित्व त्यहाँ रहन्छ। त्यस्तै गरेर अभिभावक सङ्घ, प्रहरी व्यवस्थापन समितिको पदाधिकारी लगायतका सबै स्टेक होल्डरहरू रहने व्यवस्था छ त्यहाँ। र त्यो सञ्जालको मुख्य काम भनेको अब हाम्रा बालबालिका विद्यालय बाहिर कति छन् त, हरेक त्यो आफ्नो स्थानीय तहभित्र चाहिँ हाउसहोल्ड सर्वे गरेर उहाँहरूले चाहिँ अब ती बालबालिकालाई विद्यालयमा ल्याउने, भर्ना गराउने, टिकाउने, अब कुन बालिका चाहिँ एकदम अपाङ्गता भएका छन् उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ हाम्रा होस्टलहरूमा राख्ने व्यवस्था गर्नु पर्यो अथवा समावेशी खालको विद्यालयमा लानु पर्यो। हामीसँग अहिले विशेष विद्यालयहरू भनिन्छ जुन चाहिँ अपाङ्गताको प्रकृति अनुसार खोलिएका हुन्छन्। जस्तै अब काहीँ दृष्टिविहीनको लागि छ भने काहीँ बहिरा बालबालिकाका लागि छन्, काहीँ बहु अपाङ्गताका लागि छन् हैन। ती विद्यालयहरू हामीसँग 33वटा छन् अहिले। त्यस्तै गरेर हामीसँग एकीकृत विद्यालय 23वटा छन्। त्यहाँ चाहिँ होस्टलमा बालबालिकालाई राखिन्छ, केही सिकाइन्छ र दिउँसो चाहिँ क्लासमै अरू साथीसँगै अपाङ्गता नभएका बालबालिकासँगै मूलधारका कक्षाहरूमा उहाँहरूलाई लगिन्छ। त्यस्ता विद्यालयहरू हामीसँग देशभरि 23वटा छन्।
हजुर, अलिकता म्याम यो सञ्जालकै कुरातिर गरौँ न होइन।
हजुर, सञ्जालकै भन्दैछु।
अनि यो सञ्जालको कुरा गर्दाखेरि चाहिँ यो सञ्जालले अलिकता प्रभावकारी रूपले काम गर्न सकेन भन्ने गुनासो पनि त्यत्तिकै सुनिन्छ के। अनि त्यो भएर चाहिँ यो सञ्जाल चाहिँ अब गठन भएपछि काममा त एकदमै अग्रसर भएर अगाडि बढ्नुपर्ने हो नि होइन?
हजुर हजुर हजुर, हो, पक्कै हो यहाँले राख्नुभएको कुरा। अब सञ्जाल के छ भने अहिले जम्मा 200वटा पालिकामा यो सञ्जाल गठन भएको छ। हामीलाई हिजोसम्म प्राप्त भएको तथ्याङ्क अनुसार 200वटा पालिकाहरूमा गठन भयो र 8000 जति विद्यालयमा भयो, विद्यालयमा पनि हुन्छ यो। त्यो भएको कारणले अब यसलाई अलिकति व्यवस्थित गर्न, यसलाई सक्रिय बनाउनको लागि हामीले चाहिँ ओरिएन्टेसनहरू पनि गर्दैछौँ। प्रदेश स्तरमा स्थानीय तहको सम्बन्धित प्रमुख अथवा उपप्रमुख अथवा उपाध्यक्ष अनि शिक्षा शाखा प्रमुख चाहिँ त्यसको सदस्य सचिव हुन्छ सञ्जालको। र महिला बालबालिका शाखा भनेको चाहिँ एउटा फोकल शाखा हो यो समावेशी क्षेत्रको। त्यो भएर उहाँहरूलाई बोलाएर हामीले सातै प्रदेशमा, अहिलेसम्म 4वटा प्रदेशमा हामीले गरिसक्यौँ, अब 3वटा प्रदेशमा गर्न बाँकी छ। र उहाँहरूले एकदम कमिटमेन्ट पनि गर्नुभयो। हिजो अस्ति मात्रै म कर्णाली प्रदेशमा गएर आएको, त्यो ओरिएन्टेसन गऱ्यौँ हामीले। त्यहाँ चाहिँ एकदम हामीलाई यो सबै कुरा जानकारी थिएन, अब हामी एकदम मजाले लाग्नेछौँ, गर्नेछौँ भनेर उहाँहरूले पनि कमिटमेन्ट गर्नुभएको छ। र हामी पनि यो सम्बन्धी चाहिँ हामीले पनि अलिकति अवेरनेसका कार्यक्रमहरू चाहिँ गर्दै जानेछौँ होइन।
हजुर, अब म प्रकाश पन्थ सरलाई के कुरा सोध्न चाहन्छु। अब यो समावेशी शिक्षाको मूल मर्म भनेकै यो अपाङ्गता भएका बालबालिकालाई विद्यालयमा ल्याउनु होइन, अनि यसै गरी सीमान्तकृत बालबालिकालाई पनि विद्यालयमा ल्याउने र गुणस्तरीय शिक्षा दिने भन्ने मूल मर्म रहेको छ होइन। यो मर्म अनुसार काम भएको हो।
अब मर्म अनुसार काम भएकै त भन्न सकिएन, हुन खोजेको प्रयास गरेको चाहिँ देखिन्छ कतिपय कुराहरूमा। अघि म्याडमले भन्नुभएको जस्तै गरेर अब त्यो सञ्जाल पनि अहिले पछिल्लो पटक गठन हुँदै गइरहेको कुरा पनि देखेको छौँ हामीले। खालि के छ भने अब यो हामीले चाहिँ ती चिजहरूलाई बनाइरहनु भन्दा पनि त्यसलाई कामकाजी, त्यसले रिजल्ट दिन सक्ने गरी तिनलाई ओरिएन्टेसनदेखि लिएर तिनलाई तालिमहरू, त्यहाँ रिसोर्स सहितको, अथोरिटी सहितको तिनीहरूले काम गर्न सक्ने गरी चाहिँ हामीले ती सञ्जालहरूलाई अगाडि बढायो भने, उनीहरूले रिजल्ट निकाल्ने गरी चाहिँ एउटा जिम्मेवारीपूर्वक पनि अगाडि बढायो भने तिनीहरूले चाहिँ काम गर्न चाहिँ सक्छ। खालि अब यो विद्यार्थी को को आएन भनेर हामीले खोजिरहेछौँ अहिलेसम्म, किन आएन भनेर खोज्नु पऱ्यो। त्यहाँ जरसम्म पुगेर त्यो बालबालिका किन आउन सकेन, अपाङ्ग भएको बालबालिका आउन सकेन अथवा अरू सीमान्तकृत आउन सकेन, अरू को को आउन सकेन, त्यहाँ त्यो समुदायको पछाडि परेकोहरू आउन सकेन भन्ने कुराको चाहिँ आउन नसक्ने कारणहरूलाई हामीले उपचार गर्दै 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 गयो भने त्यो बालबालिका आउन सक्छ। खालि त्यो बालबालिका आएन भनेर उसलाई समातेर ल्याउने, घिसारेर ल्याउने, जसरी भए पनि आइज तँलाई खाजा खुवाउँछु, ड्रेस दिन्छु भनेर मात्रै चाहिँ अडिने स्थितिहरू चाहिँ छैन। त्यही भएर उसको घरायसी वातावरण, सामाजिक समुदायको वातावरण, स्कुलको वातावरण, सबै कुरा चाहिँ त्यो बालबालिकालाई मिल्ने, उसका साथी पनि मिल्नुपर्छ, उसँग सँगै पढ्ने साथीहरू पनि, साथीहरूसित पनि घुलमिल गर्ने वातावरण, सँगै पढ्ने वातावरण चाहियो नि त, खालि आऊ भएर भएन नि त। अब हामीले अपाङ्ग मैत्री कुरा गरेका छौँ, हामी प्रायः जसो के छ भने नयाँ भवनहरू, पुरानो भवनहरू अपाङ्ग मैत्री छैन, काहीँ काहीँ कोसिस सुरु भएको छ। नयाँ भवनहरू अपाङ्ग मैत्री चाहिँ छ भन्छौँ, तर के छ भने सामान्य के एउटा फर्स्ट फ्लोरमा जाने यसो लिफ्ट, बाइक साइकलहरू, बाइकहरू उक्लिन सक्ने जस्तो, चिप्लेटी खेल्न मिल्ने जस्तो चाहिँ लिफ्टहरू यस्तो ऱ्याम्पहरू बनाइदिएको छ। अनि अपाङ्ग मैत्री छ नि हजुर भन्छ, त्यति त्यति देखाएर टार्ने खालको उपाय छ कि त्यो सबै खालको बालबालिकालाई अलग अलग आवश्यकता छ। त्यो बालबालिकाको अलग अलग आवश्यकताको आधारमा अपाङ्गता पनि धेरै खालको छ, पछाडि परेको समुदायको बालबालिका पनि फरक फरक भिन्नताहरू छ।
हजुर।
त्यो विविधतालाई नै हेरेर इन्डिभिजुअल केसमै स्कुल आउन नसकेका बालबालिकाहरूलाई ब्ल्याङ्केट एप्रोचमा हेर्नु भएन कि व्यक्तिगत रूपमै उसको व्यक्तिगत समस्या नै हेरेर त्यसलाई ट्रिट गर्न सक्यो, त्यसमा काम गर्न सक्यो, त्यो वातावरण बनाउन सक्यो भने चाहिँ उनीहरू आउन सक्छ। नत्र भने हामीले अपाङ्ग मैत्री भवन बनाइदिएकै छ, खाजा दिएकै छ, स्कुल कापी कलम ड्रेस दिएकै छ, आऊ आऊ भनेकै छ भनेर चाहिँ आउँदैनन्।
त्यतातिर हामीले ध्यान दिनु जरुरी छ।
त्यही त, अब यहाँ आफू पनि अपाङ्गता भएको व्यक्ति होइन, अपाङ्गता छ। अब यो कस्तो छ भने यहाँले भन्नुभयो सबैलाई एकै ठाउँमा सोलो डोलो राखेर पढाउने व्यवस्था छ होइन। अब दृष्टिविहीन पनि त्यही होला, शारीरिक रूपमा अशक्त भएको बालबालिका पनि त्यही कक्षा कोठामा छ होइन, साङ्ग व्यक्ति पनि, साङ्ग बालबालिका पनि त्यही कक्षा कोठामा छ, पढाउने तौर तरिका पनि एउटै नै छ होइन। अनि हामीसँग कस्तो भनेपछि अलिकता दृष्टिविहीनहरूलाई दिने हामीले जुन सामग्रीहरू हुन्छ त्यो सामग्रीहरू पनि कति ठाउँमा पाइँदैन कि होइन, उहाँहरूलाई चाहिँ भनेको उहाँहरूले आवाज सुनेको भरमा चाहिँ उहाँहरूले पढिराख्नु भएको हुन्छ। अनि अब यहाँ त राष्ट्रिय सभामा सांसद पनि भइसक्नु भएको, अनि यस्ता कुराहरू उठे कि उठेनन् अथवा यहाँहरूको व्यक्तिगत पहल के हुन्छ, यहाँ अधिकारकर्मी पनि हुनुहुन्छ।
एउटा चाहिँ अब त्यो व्यक्तिको चाहिँ विशेष आवश्यकता भएका बालबालिका भनौँ न होइन, त्यो शब्द नै हामी विगतमा निकै प्रयोग गरेका छ। उसको आवश्यकताका आधारमा हामीले कामहरू गर्नुपर्ने हो। पहिला त हामी एउटा ठ्याक्कै अब चाहिँ अब उमेर पुगे पछाडि स्कुल जाने उमेर भयो भन्ने बित्तिकै बच्चाहरू विशेष आवश्यकता भएका बालबालिकाहरू विद्यालय आइपुग्दैनन् भन्ने कुरा हामीले बुझ्न पर्यो। त्यसका लागि चाहिँ अब अपाङ्गता पनि फरक फरक छ, दृष्टिविहीन छन्, अब हाम्रो बहिराहरू छन्, अरू बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू छन्, उनीहरूलाई पनि के छ भने पहिला तयार गर्ने हो नि त। स्कुल आउनुभन्दा अगाडि तयार गर्नु पऱ्यो कि उसलाई, त्यो क्लासमा लगेर अरू साथीहरूसित राख्नुभन्दा अगाडि, अरू सर मिसहरूले उसलाई पढाउनु, साङ्ग बालबालिकालाई पढाउने भन्दा अगाडि त्यहाँ लगेर मिक्सअप गर्ने बेलामै त्योभन्दा अगाडि नै उसलाई पूर्व तयारीहरू आवश्यकता छ, अभिभावकलाई पनि आवश्यकता छ, स्कुलको पूर्व तयारी हुन आवश्यक छ, समुदाय सबैको पूर्व तयारी हुन आवश्यक छ। र त्यो बालबालिकालाई पनि केही तयारीहरू गरेर उसलाई चाहिँ विशेष कक्षामा अथवा ट्रान्जिसन रूपमा चाहिँ कहीँ राखेर उसलाई अलिकति केही न केहीको तयारी पारेर मात्रै हामीले लग्यो भने चाहिँ त्यो टिक्ने हो। हामी चाहिँ तयारी नपारिकन लान्छौँ, तयारी नपारिकन लगेपछि उसलाई त्यहाँ केही पनि कुरा मिलिरहेको हुन्न, केही पनि कुरा नमिलिसकेपछि त्यहाँ कसरी एडजस्ट हुने, कसरी रहने, कसरी टिक्ने भन्ने कुरा समस्या त्यो छ।
अब हामी अलिकता कल्पना म्याडमको पनि कुरा सुनौँ होइन। यहाँहरूले चाहिँ यो अपाङ्गता भएका बालबालिकाको लागि चाहिँ कसरी पढाइराख्नु भएको छ, शिक्षण सामग्रीहरू के कस्तो प्रयोग गर्नुभएको छ, त्यो बारेमा भनिदिनुहोस् न।
हाम्रो विद्यालयमा त्यस्तो धेरै शारीरिक अपाङ्गता भन्दा पनि सामान्य अपाङ्ग विद्यार्थीहरू हुनुहुन्छ, दुई चारजना मात्रै हुनुहुन्छ, धेरै हुनुहुन्न। उहाँहरूलाई चाहिँ हामीले के गरेका छौँ भने एउटा सर्वाङ्ग कमजोर भएको बालबालिकालाई हामीले कक्षाको अगाडिपट्टि राख्ने अनि उनीहरूलाई अलि सुनिने किसिमले अनि उनीहरूसँग अलि टिचरको किपिङ टचमा रहेर पढाउने अनि शिक्षण गर्ने गरिरहेको छ। अरू त्यस्तो शारीरिक अपाङ्ग भएको विद्यार्थीहरू अब व्हिलचेयरमा आउने त्यस्तो खालको हुनुहुन्न। तथापि अहिले बनेका नयाँ भवनहरूमा चाहिँ त्यो व्हिलचेयर चढ्न नसक्ने, अघि सरले भनिसक्नुभयो हाम्रो विज्ञ सरले, अब एउटै कक्षामा सोलो डोलो गरेर पढाउने त्यस्तो छ। तर अपाङ्गता पनि विविध प्रकारका हुन्छ नि त, अपाङ्ग पनि सामान्य अपाङ्ग, राज्यले पनि 3-4 तहको अपाङ्ग भनेर त्यहाँ विभेदीकरण गरेको छ, भनौँ सकारात्मक विभेद गरेको छ नि त। अब हाम्रोमा चाहिँ सामान्य किसिमकै अपाङ्ग हुनुहुन्छ। हाम्रो चाहिँ अहिले बनेका नयाँ भवनहरू चाहिँ अपाङ्ग मैत्री नै छन्। अनि हाम्रो यो किशोरीहरूको लागि भनेर बनेको टोयलेट बाथरुमहरू पनि अपाङ्ग मैत्री पनि छन्। तर त्यति धेरै अघि सरले भन्नुभएको जस्तो त्यति फुलफिल हुन चाहिँ सकेका छैन।
सबिता म्यामतर्फ फेरि पनि यो लैङ्गिक तथा समावेशी शिक्षण सिकाइ भनिन्छ नि होइन, यो चाहिँ यो शिक्षकहरूको क्षमता विकास गर्नको लागि यहाँहरूले कसरी गर्ने गर्नुभएको छ?
हामीले चाहिँ अब यो सातै प्रदेशमा पहिला चाहिँ हाम्रो 34वटा तालिम केन्द्र थियो देशभरि, जुन देश सङ्घीयतामा नगइकनको अवस्थामा होइन। अनि 1053वटा स्रोत केन्द्रहरू थिए, त्यो मार्फत हामीले तालिम चलाउने, सुपरभिजन अनुगमन गर्ने कामहरू गर्थ्यौँ। अब यो सङ्घीयता कार्यान्वयनसँगै त्यो सबै खारेज भएको छ। अनि 7 प्रदेशमा मात्रै अहिले 7वटा तालिम केन्द्रहरू राखिएको छ, पहिले 34वटा थिए। अब यो स्थितिमा अहिले शिक्षकलाई सघन रूपमा हामीले तालिम दिन सकिरहेको अवस्था छैन। उहाँहरूलाई यो उहाँहरूको टिचर प्रोफेसनल डेभलपमेन्ट भनिन्छ, उहाँहरूलाई चाहिँ एक महिनाको तालिम प्राय दिइन्छ। त्यो तालिमले मात्रै पुग्दैन, त्यो हामीले विभिन्न खालका अरू विषयहरू जोडेर चाहिँ अन्य एक हप्ताका तालिमहरू पनि दिन्छौँ, कस्टमाइज तालिम भनेर।
तथापि हामीले अहिलेको संरचनाले विद्यालयलाई अथवा टिचरहरूलाई हामीले भरपुर मात्रामा तालिम दिन नसकेको अवस्था हो। र हामीले अब विद्यालयमा आधारित तालिमहरू चलाउनुपर्छ, जुन चाहिँ अब तालिम केन्द्र मार्फत नभएर स्थानीय तह, अब हाम्रो शिक्षा विकास समन्वय इकाइहरू छन्, त्यो इकाइलाई चाहिँ हामीले एउटा क्वालिटी कन्ट्रोल गर्ने चाहिँ अफिसको रूपमा विकास गरेर तालिम चलाउने, मोनिटरिङ गर्ने खालको बनाइयो भने त्यसले चाहिँ अलिकति त्यहाँ त्यो जनशक्ति त्यो खालको व्यवस्थापन गर्न सकियो भने र स्थानीय तहसँग समन्वय गरेर सघन रूपमा तालिम चलाउनु जरुरी छ। उहाँहरूले तालिम यसमा पनि अब समावेशी शिक्षाको कुरा अघि उठिरहेछ। अब समावेशी भन्ने बित्तिकै हामीसँग अहिले हाम्रो डिफाइन भएको भनेको 10 किसिमका अपाङ्गता छन्। तर विशेष गरेर अगाडि हामी 4 किसिमका अपाङ्गता भन्थ्यौँ, अहिले 10 पुगिसक्यो र अहिले अटिजम लगायत बहु अपाङ्गताहरू एकदम वृद्धि भएको छ। अब यो अवस्थामा हामीसँग च्यालेन्ज पनि थपिरहेको छ। अब हाम्रा करिकुलमहरूलाई अनुकूलन गर्ने, हाम्रा अपाङ्ग मैत्री बनाउने होइन, त्यो काम पनि हामीले सुरुवात गरेको छ। सँगसँगै अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र अथवा शिक्षा मन्त्रालयले भनौँ, अहिले विद्यालय शिक्षा क्षेत्र योजना भन्ने 10 वर्षीय योजना सन् 2022 देखि 32 को योजना हामी कार्यान्वयनमा छौँ। यो योजनाले सबै बालबालिकाहरूको चाहिँ अर्ली स्क्रिनिङ गर्ने, कुन बालबालिकामा चाहिँ अपाङ्गता छ त भनेर त्यसको पहिचान गर्नलाई यो वर्ष हामीले 339वटा पालिकाका सबै विद्यालयमा स्क्रिनिङ गऱ्यौँ, तालिम चलाएर। अहिले हामीले चाहिँ हाम्रो यो शैक्षिक व्यवस्थापन सूचना प्रणाली भन्ने छ, त्यो प्रणालीमा चाहिँ एउटा यो स्क्रिनिङ भन्ने एउटा मोडुलै विकास गरेका छौँ हामीले अनलाइन मार्फत। चाहिँ ती वासिङटन ग्रुप अफ क्वेसनियर भनेर त्यो क्वेसनियर एउटा आएको छ, त्यो इन्टरनेसनल रूपमा एप्रुभ भएको हो। अब त्यही प्रयोग गरेर हामीले पनि बालबालिकाहरूको स्क्रिनिङ गरिरहेछौँ। अब त्यो स्क्रिनिङ गरिसकेपछि बालबालिकाको पहिचान हुन्छ। यो वर्ष हामीले 33 जिल्लाका 339मा गऱ्यौँ, सँगसँगै अब हामी सबै पालिकामा क्रमशः जानेछौँ। र ती पहिचान भएका बालबालिकालाई अब उहाँहरूको अवस्था के हो त, डाक्टरकोमा लगेर पहिले सुरुमा टिचरले स्क्रिनिङ गर्नुहुन्छ, त्यो पछाडि उहाँमा केही समस्या देखिएपछि डाक्टरकोमा लगिन्छ, डाक्टरले चाहिँ कन्फर्मेसन गर्नुहुन्छ उहाँको यो खालको समस्या हो, यस्तो खालको चाहिँ उहाँलाई हेरिङ एड अथवा चस्मा अथवा व्हाइट केन, व्हिल चेयर के चाहिने हो, त्यो सपोर्टिभ सामग्री समेत हामीले वितरण गर्ने गरी प्रोग्राम राखेको छ। भनेपछि हामीले अपाङ्गताको पहिचान गर्दै सँगसँगै उहाँहरूलाई समावेशी विद्यालय, अब अन्तिम डेस्टिनेसन भनेको समावेशी हो, तथापि हामी अहिले भनेको विशेष विद्यालय, एकीकृत विद्यालय, स्रोत कक्षा हुँदै हामी समावेशीमा जाँदैछौँ। त्यो भनेको विशेष भनेको अपाङ्गताको पनि एउटा प्रकारले पढ्ने हो। जस्तै अहिले बहिरा विद्यालय छन् होइन, बहु अपाङ्गता भएका विद्यालयहरू छन्, दृष्टिविहीन सम्बन्धी विद्यालयहरू छन्। त्योबाट बिस्तारै हामी एकीकृत भनेको बिस्तारै प्रिपेरेसन, अघि सरले भन्नुभयो जस्तो त्यहाँ स्रोत कक्षामा प्रिपेरेसन गरिन्छ, उहाँहरूलाई एउटा कक्षामा तयार गरिन्छ अनि हामीले बिस्तारै मूलधारका कक्षामा लगिन्छ बालबालिकालाई। त्यो खालको प्र्याक्टिसहरू हामीले गरिराखेका छौँ।
हजुर।
तथापि हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006मा संयुक्त राष्ट्रसङ्घले गरेको छ। त्यसको धारा 24 ले चाहिँ यो समावेशी शिक्षा सम्बन्धीको कुरा गर्छ। सबै बालबालिकालाई अरू अपाङ्गता नभएका बालबालिकासँग राखो भने उसले चाहिँ आफू चाहिँ साथीसँग घुलमिल हुन पाउने, उसले एउटा आइसोलेसन भएको फिलिङ नहुने, साथीबाटै सिक्ने। जस्तै मैले विराटनगरको आदर्श माध्यमिक विद्यालयमा हेरेँ, अनुगमन गरेँ भर्खरै, त्यहाँ तपाईँको विद्यालय कम्पाउन्डभित्र चाहिँ 6वटा स्रोत कक्षाहरू छन् विभिन्न अपाङ्गताको। त्यहाँ चाहिँ श्रवण दृष्टिविहीनको पनि छ, जो कान पनि सुन्दैन आँखा पनि देख्दैन, उसले सिक्ने भनेको स्पर्शबाट, स्पर्श सङ्केतका सामग्रीहरू चाहिन्छ। ती सबै खालका बालबालिकालाई उहाँहरूले त्यहाँ होस्टल छैन, उहाँहरूले त्यो स्रोत कक्षामा तयार गर्नुहुन्छ र बिस्तारै बिस्तारै उहाँहरूले मूलधारका कक्षामा पठाउनुहुन्छ। 120 जना अपाङ्गता भएका बालबालिका हुनुहुन्छ भने 24 जनालाई उहाँहरूले समावेशी कक्षामा लगिसक्नुभयो। त्यसको लागि पूर्वाधार चाहियो, टिचर ट्रेनिङ चाहियो, मेटेरियल अपाङ्गता अनुकूलको बनाउनु पर्यो होइन। ती सबै कुराहरू उहाँहरूले त्यो टेक्टाइल भन्छ, हाम्रो सरलाई थाहा छ, टेक्टाइल भनेको जो दृष्टिविहीनले हिँड्दाखेरि थाहा पाउने, हाम्रो सडकको त्यो ऊ हुँदै बनाएको हुन्छ नि, बिचमा चाहिँ त्यो फरक कलरको चाहिँ टेक्टाइल राखिएको हुन्छ, उहाँहरूले टेकेर थाहा पाउने। त्यहाँ स्कुल त्यो खालको बनाएको छ। जस्तै विद्यार्थीले गेटबाट प्रवेश गरेपछि कति स्टेप अगाडि गएपछि मेरो कक्षातिर जाने भनेर विद्यार्थीहरूले थाहा पाउँछ हैन।
हस्।
त्यो खालको समावेशी बनाउने हो। हामीले सुरुवात गरेका छौँ, धेरैवटा विद्यालयमा सुरुवात भएको छ, तर हामी पुग्न अब हाम्रो साधन स्रोत लगायत शिक्षा क्षेत्रको बजेटको फ्लो हेरौँ होइन। अहिले तपाईँ टोटल बजेटको 10.3 यस्तै हाराहारीमा छ शिक्षाको बजेट।
हजुर हो।
भनेपछि हामी बजेट शिक्षा बजेटमै कम छौँ। अब भएको साधन स्रोतबाट अधिकतम उपलब्धि कसरी हासिल गर्न सकिन्छ भनेर हामी अगाडि बढ्ने हो र त्यहीतर्फ लागिरहेका छौँ।
हस्। हजुर, आज हामीले चाहिँ समावेशी शिक्षाका बारेमा सबिता दंगाल निर्देशक हुनुहुन्छ उहाँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका, र समावेशी विज्ञ प्रकाश पन्थ हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय सभाका पूर्व सांसद हुनुहुन्छ, र नवलपरासी कावासोती चण्डेश्वरी माविका शिक्षक कल्पना कँडेलसँग तीनजनासँग हामीले आज कुराकानी गऱ्यौँ समावेशी शिक्षाका विषयलाई लिएर। यहाँहरू स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दछु।
धन्यवाद।
र म पनि आजको यस कार्यक्रमलाई सहयोग गर्नुहुने ब्रिटिश काउन्सिललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा रिपोर्टिङमा हिँड्नुभएका हाम्रा सहकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म निर्जला कक्षपति आजलाई बिदा हुन्छु। नमस्कार।